यो एउटा सचेतना कार्यक्रमहरू लिएर आएको छौँ। र।
र म यहाँलाई भन्नाले मैले यो फायर एक्सटिङ्ग्विसर भने सुरुमा हाम्रो सिलिन्डरद्वारा यहाँलाई थोरै म ध्यान आकर्षण गराउन चाहन्छु। सिलिन्डर हाम्रो तपाईँहरूले देखिरहनु भएको छ बिचमा, यो सिलिन्डर अहिले हामी जोसुकैले घरमा प्रयोग गर्छौँ, हो कि होइन?
अब तपाईँहरूलाई यो ग्यास सिलिन्डरमा आगो लाग्यो भने कसरी निभाउने भन्ने तरिका हामी सिकाउँदैछौँ, यहाँ देखाउँदैछौँ। अब ग्यासलाई हातले निभाउँदै हुनुहुन्छ। अब यसको ताप भनेको पर मात्रै आइरहेछ नि त, त्यो ग्यासको निस्केको ठाउँमा आएको छैन। हो यो।
आत्तिनु हुँदैन, यतिखेर तपाईँहरूले आत्तिनु हुँदैन है। र कसरी रोक्ने र त? नर्मली चोरी औँलाले निभाएको छ, देख्नुभयो, चोरी औँलाले, किनभने त्यो ग्यासको यसमा आत्तिनु हुँदैन। गर्न सक्छ आगलागीलाई चाहिँ हामी नियन्त्रण गर्न सक्दछौँ। ल हेर्नु होला, सबैजनाको ध्यान यतातर्फ पुनः आकृष्ट गर्न चाहन्छु। ल हेर्नु होला, ल सिम्पली रूपमा चाहिँ यसरी औँलाले कसरी प्रयोग गर्ने, अघि जस्तै औँलाले पनि गर्न सकिन्छ र यसरी भाँचेर बिचमा भाँचेर पनि गर्न सकिन्छ। तपाईँ आत्तिनु भएन, हेर्नु त कति सिम्पली मरेको छ आगो, निभेको छ हेर्नु त। ल हेर्नुहोस्, यहाँले देखिरहनु भएको छ, भाँच्नुभयो। अब स्विप हो, अहिले चाहिँ स्विप गर्यो उसले, स्विप है त, के गर्यो उसले, स्विप गर्यो। आगो लागेको छ र पानीमा लागेको आगोलाई पनि हामी यसरी यसको प्रयोगद्वारा चाहिँ हामीले चाहिँ निभाउन सक्छौँ है त। भनेको यो फायर एक्सटिङ्ग्विसर गर्दै हाम्रो प्रेसकर्मी सरको सूचना तयनाथ सरले चाहिँ सम्पूर्ण विद्यालयको तर्फबाट प्रतिनिधित्व गर्दै, तयनाथ खतिवडा सरले चाहिँ स्कुलको प्रतिनिधित्व गर्दै उहाँले चाहिँ गरिरहनु भएको छ र हाम्रा भाइहरूले फेसिलिटेट गरिरहनु भएको छ उहाँलाई। ल र यो चाहिँ एउटा अनुभव हुनसक्छ, यो चाहिँ अनुभव र यो नसिक्ने ठाउँ होइन। हेरिदिनु हुनको लागि म अनुरोध गर्छु र आफ्नो शरीरमा गर्ने भन्ने सम्बन्धमा देखाइरहेको छ। र यो हाम्रो चाहिँ यो चाहिँ आगो लाग्यो, अब आगो लाग्यो भनेपछि यसरी के गर्न सक्छ भन्दाखेरि ल है त, सिम्पल चाहिँ
हुन्छ भन्ने लाग्यो। अब त्यो कस्तो अवस्थामा लागेको छ भन्ने कुराले टाइम निर्धारण हुन्छ है त। अर्को आगो बन्नलाई, आगो जन्मिनलाई, आगो हुनलाई there are three। हेर्नुहोस् यहाँ एउटा साइड हटाइदिने हो भने आगो हुन्छ? हुँदैन। त्यसकारण आगो हुनको लागि these are the essentials है त। त्यो विरुद्धमा चाहिँ प्रयोग गरिने एउटा चाहिँ नियन्त्रणको रूपमा प्रयोग गरिने एउटा विधि हो, त्यति हो है त। फायर फाइटिङ भनेको। आगो लाग्यो भने के गर्ने त्यो सम्बन्धी तालिम लिनु, सिपहरू लिनु, स्किल सिक्नको लागि, जसले चाहिँ के गर्न सक्छ आग लागेको बेलामा आपद विपदको परेको है त। अब डीमा के पर्छ त? आग लागेको डी टाइप भनेको के हो भन्यो भने चाहिँ के गर्छ त्यो चाहिँ विशेष गरी फलाम वा फलामजन्य वस्तुहरूमा लागेको आगो। फलामहरूमा पनि आग लागि हुन्छ हो, केमा हुन्छ? एल्युमिनियमहरूमा हुन्छ होइन।
फ्याक्ट्रीहरूमा स्पेसली
त्यत्तिकै यसो सलाइको काठीले बाल्यो भने त बल्दैन, तर आग लागेको बेला देख्नु भएको छ खतरा।
सावधानी अपनाएको कारणले गर्दाखेरि छोराले चाहिँ आइरन लाउन थाल्यो। उसले केमा त उसले गलैँचामा घट्दै रहेछ। हो यस्तै हाम्रो असावधानीको कारणले गर्दाखेरि पनि आगलागी हुन्छ। यो चाहिँ एउटा इक्जाम्पल हो। त्यो चाहिँ मैले अहिले रिसेन्टलीको मेरो एक्सपिरियन्समा आएको चाहिँ लापरवाहीको कारणले। त्यस भन्दाखेरि छैन भने यसो हेर्नु होला, इन्डियन मुभीहरूमा पनि देखाइरहेको हुन्छ। त्यो पेट्रोल पम्पहरूमा त्यहाँ नजिकमा पेट्रोल भर्दाखेरि मोबाइल युज गर्नु दिँदैन, स्विच हो, त्यस्तै कारणहरूले हुन्छ। जहाँ पनि आगो लाग्न सक्छ। के कारणले भन्दा यस्तै असावधानी कारणहरूले। लगायतका अन्य इलेक्ट्रोनिक्स आइटमका सामानहरूलाई चाहिँ त्यत्तिकै स्विच अन गरेर जाँदाखेरि जस्ता कारणहरू छ, धेरै कारण हुन्छ। यो हामीले भनिसक्नुपर्छ, एम गर्ने अनि स्क्विज गर्ने, त्यसपछि स्विचको मेथडबाट चाहिँ त्यो आगोलाई।